हामीसँग भुवानी खनाल हुनुहुन्छ है, हाम्रो साथी भुवानी खनाल। आज हामी उहाँलाई चाहिँ केही सुन्दाखेरि डबल मिनिङ लाग्ने प्रश्न हो, तर त्यसलाई गलत अर्थमा नबुझौँ। त्यो सही डर्टी माइन्ड टेस्ट
डर्टी माइन्ड टेस्ट गर्न गइरहेको छौँ हामी दाइको चाहिँ। ल दाइ, हजुर रेडी हुनुहुन्छ?
होइन,
या एकदम रेडी।
ल म सोधौँ त क्वेसन।
रेडी होइन त?
सुरु गरौँ।
ल है त। हुनेले हातले खेलाउने, नहुनेले औँला छिराउने के हो?
ओ my
बुझ्नुभयो नि? हुनेले हातले खेलाउने, नहुनेले औँला छिराउने के हो?
हुनेले हातले खेलाउने, नहुनेले औँला
के हुन सक्छ?
औँला छिराउने।
छिराउने। कान कोट्याउने ठेसको होला कि के हो?
कान कोट्याउँदा कसरी हुन्छ त्यस्तो?
अब
हात कसरी छिराउँछन् कानमा?
अम्ला हुनेले यसरी चलाउँछ होइन,
औँला
औँला
नहुनेले अब के गर्नु भन्दाखेरि अम्लै नभए पनि
होइन, यस्तो होला नि त, सिन्को हुनेले सिन्काले कोट्याउँछ, नहुनेले औँलाले कोट्याउँछ।
औँलाभित्र छिर्दैन नि त, कानभित्र त।
त्यसो नजिक नजिक पुग्दै हुनुहुन्छ तपाईँ। त्यस्तै त्यस्तै हो, अनुहारमैसँग सम्बन्धित छ, टाउकोमै घाँटीबाट माथि नै हो त्यो काम।
घाँटीबाट माथि नै हो, मलाई थाहा भइसक्यो कि यहीँ हुनु पर्ने हुँदैन नाक कोट्याउने होइन, तर अम्ला हुनेले भनेपछि
के हुन सक्ला?
हुनेले हातले छिराउने, नहुनेले भनेपछि दाँत कोट्याउने सिनको पनि होइन।
धेरै क्लोज पुग्नुभयो तपाईँलाई, एकदमै नजिक पुग्नुभयो ल।
भनेपछि यो त अलिक कमन सेन्स भन्दा पनि अलिक आउटो पऱ्यो त यो त। भने हुनेले हातले छिराउने,
के अरे क्वेसन एकचोटि भन्ने फेरि?
हुनेले हातले छिराउने, नहुनेले
हुनेले हातले खेलाउने, नहुनेले औँला छिराउने। पास।
ल पास।
हस्।
ब्रस गरेको, हुनेले ब्रस हातले खेलाउँछ, नहुनेले औँला छिराएर गर्छ।
औँला छिराएर पनि ब्रस हुन्छ त नि।
अनि यस्तो
कुल्ला गरे जस्तो। ब्रस नहुँदाखेरि चाहिँ हातैले चाहिँ हरू गर्ने, ब्रस नहुँदा हातले काम गर्ने भन्ने कुरा होइन।
ल अर्को हेरौँ त, अर्को सुनौँ त के रहेछ।
ल त रेडी अर्को लागि।
अर्को
एकदम रेडी।
त्यस्तो के चिज हो होइन, केटीसँग दुईवटा हुन्छ र गाईसँग चारवटा हुन्छ। त्यस्तो के चिज हो, केटीसँग दुईवटा हुन्छ, गाईसँग चारवटा हुन्छ।
छोरी मान्छेसँग दुईटा, गाईसँग चारवटा, के हो? Dirty mind test.
दाइ कति डर्टी हुनुहुँदो रहेछ है।
केटीसँग दुईटा हुन्छ, गाईसँग चारवटा हुन्छ। गाईको चारवटा थुन हुन्छ।
के
दाइको डर्टी रहेछ नि माइन्ड। छोरी मान्छेसँग दुईवटा खुट्टा हुन्छ, गाईसँग चारवटा खुट्टा हुन्छ। दाइले त
डर्टी माइन्ड टेस्ट सही हो नि।
अर्को सोध दाइ, त्यस्तो चिज के हो होइन, सबैको कालो हुन्छ, खैरे काले,
छाया
छाया, सही जवाब।
एकदम राइट।
यो त सिधा सिधा डाइरेक्ट मिलाइदिनु भयो तपाईँले, खतरा है।
डाइरेक्ट होइन, यो त सजिलो थियो एकदम।
त्यस्तो के चिज हो होइन, बिहेपछि मात्रै केटाले केटीलाई दिन्छ,
हजुर, बिहेपछि मात्रै केटाले
केटीलाई दिन्छ,
केटीलाई दिन्छ।
केटीलाई दिन्छ, केटीले केटालाई होइन, केटाले केटीलाई दिन्छ होइन त।
केटाले केटीलाई दिन्छ।
भनेपछि एउटा उदाहरण लिउँ, अब जस्तै मेरै बिहे गरेर ल्याएँ, मैले केटीलाई दिनु पर्यो भनेपछि
के दिनु?
बिहेकै दिन दिनुहुन्छ मजाले।
बिहे के दिनु सम्मान मिल्यो कि मिलेन?
सम्मान त पहिला पनि गर्छन् नि त, सम्मान त झन् बोयफ्रेन्ड हुँदा बढी गर्छन् नि त।
सम्मान त
बोयफ्रेन्ड नपर्ने केटा पऱ्यो नि त, त्यो पनि हुन्छ नि त होइन। इज्जत
इज्जत त सम्मानै एउटै हो।
इज्जत।
भनेपछि त्यस्तो के दिन्छ भनेपछि थर
थर, सही जवाब, ताली,
सही सही जवाब।
ताली, आफूले आफूलाई ताली।
सही जवाब। ल अर्को प्रश्न सोधिहालौँ त धेरै।
त्यस्तो के चिज हो होइन, छिराउँदा चाहिँ साह्रो हुन्छ, निकाल्दा चाहिँ नरम भएर निस्किन्छ। छिराउँदा चाहिँ साह्रो हुन्छ, निकाल्दा चाहिँ नरम भएर निस्किन्छ।
छिराउँदा चाहिँ साह्रो हुन्छ।
साह्रो हुन्छ, निकाल्दा चाहिँ छ्यासै नरम।
अझै भनौँ,
हजुर,
त्यस्तो कुन चिज हो मुखमा छिराउँदा साह्रो हुन्छ, मुखमा छिराउँदा निकाल्दा नरम हुन्छ,
भनेपछि
गिलो गिलो हुन्छ निकाल्दा?
गिलो गिलो हुन्छ, भात जस्तै हुन्छ के के।
नरम हुन्छ कि जता हल्लायो नि हल्लिन्छ।
सुरुमा चाहिँ साह्रो हुन्छ।
पुरा साह्रो हुन्छ होइन, पछि चाहिँ हजुरले मुखबाट निकालेपछि चाहिँ नरम लुते हुन्छ, जता हल्लाउँदा नि हल्लिन्छ।
छिराउँदा साह्रो हुन्छ, निकाल्दा नरम हुन्छ भनेपछि त गाह्रो भयो त यार।
भन न केही सुन। गाह्रो के आइरहेछ दिमागमा अहिले?
दिमागमा त अब अनेक कुरा आइरहेछ नि।
त्यही भनिदिनु नि।
अब जस्तै ड्रिङ्क्स गर्ने मान्छेलाई खाँदाखेरि होइन मुखबाट छिराउनै गाह्रो हुन्छ होइन, अलिकति लागेपछि आनन्दले निकाल्छ क्या भमिट गरेर,
ए हो, सही हो।
एउटा त्यो पनि हो।
खानेकुरा पनि हो।
तर अर्को कुरा भनेको के हो भन्दाखेरि यसको एन्सर चाहिँ के होला त्यताबाट सुन्नु पाएँ म सजिलै भन्थेँ नि त।
होइन होइन, अझै एकछिन दिमाग खेलाउनु न।
छिराउँदा साह्रो हुन्छ,
ल जवाफ भनिदिनु ल।
भनिदिनु ल, भनिदिनु ल।
यसको जवाफ हो चुइगम अथवा गम,
बबल गम
बबल गम। त्यो त साह्रै हुन्छ नि त, जब एकछिन मुखमा खेलाइसकेपछि
चबाउँदा साह्रो हुन्छ, निकाल्दा
मुखमा राखेर निकाल्दा त जता हल्ला नि हल्लिन्छ नि।
खाइसकेपछि। ठिकै हो।
ठिकै हो।
आजको प्रश्नहरू कस्तो लाग्यो?
आजको प्रश्नहरू एकदम क्रिएटिभ
डर्टी माइन्ड जस्ट टेस्ट गरिहाल्यो भने।
रिफाइन होइन, जस रमाइलो लागिरहेछ।
जस्तो दाइ चाहिँ त्यस्तो डर्टी माइन्डेड हुनुहुँदो रहेन त, पोजिटिभ नै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
Thank you.
नराम्रो नसोच्नु हुनुभएको छ।
तपाईँको च्यानललाई पनि धेरै धेरै धन्यवाद। ल साथीहरू, यो च्यानललाई चाहिँ होइन तपाईँहरूले हेरेर मनोरञ्जन लिएर लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला। हस् त ल, बाई, thank you.
Thank you दाइ, आज हजुरले।